रास्वपाको पहिलो महाधिवेशनपछि पार्टीका संगठनलाई नयाँ गति दिने अपेक्षा गरिएको थियो। महाधिवेशनमा नै भद्रगोल अवस्था आएपछि त्यसको प्रभाव अहिले देखिन थालेको छ। महाधिवेशन सकिएको एक महिनाभन्दा बढी समय बित्दा पनि पार्टी संगठनले पूर्णता पाउन सकेको छैन। नेतृत्व चयनको बाँकी प्रक्रिया टुङ्गिन नसक्दा रास्वपाको संगठनात्मक गतिविधि अपेक्षित रूपमा अघि बढ्न सकेको छैन। महाधिवेशनबाट निर्वाचित नेतृत्वले पार्टी संरचनालाई पूर्णता दिने प्रक्रिया अघि नबढाउँदा संगठनभित्र अन्यलको अवस्था छ। पार्टी विधान अनुसार मनोनयन मार्फत समावेश गर्नुपर्ने केन्द्रीय सदस्य तथा पदाधिकारीहरूको टुङ्गो लाग्न नसक्दा प्रक्रिया लम्बिएको छ। पार्टीभित्र आकांक्षीहरू धेरै भएकाले समस्या भएको भनिए पनि प्रधानमन्त्री बालेन शाह पक्षले मनोनयन गर्नुपर्ने नेताहरूको नाम उपलब्ध नगराएपछि केन्द्रीय सदस्य र पदाधिकारी चयनको काम रोकिएको छ। यसले पार्टीभित्र दुई पक्षबीच आवश्यक सहमति कायम हुन नसकेको संकेत पनि गरेको छ।
पार्टीभित्र कुनै पनि खालको समस्या छैन। स्वाभाविक रूपमा आकांक्षी साथीहरू धेरै हुनुहुन्छ। आकांक्षी धेरै हुँदाखेरि ती आकांक्षी मध्येबाट सबैभन्दा राम्रो व्यक्तिलाई छानेर हामीले मनोनित गर्नुपर्ने हुन्छ। किनभने यो दुई तिहाई बहुमतको सरकार सञ्चालन गर्ने पार्टीको केन्द्रीय कमिटी हो। यो केन्द्रीय कमिटीको आफ्नै मूल्य र मान्यताहरू हुन्छ। त्यसो हुनाले यो पार्टीको केन्द्रीय सदस्य बन्नका लागि धेरै साथीहरू आकांक्षी हुनुहुन्छ, इच्छुक हुनुहुन्छ। धेरै इच्छुक र आकांक्षी मध्येबाट सबैभन्दा राम्रो व्यक्तिहरूलाई छानेर सबै खालका संरचनाहरूलाई समेट्ने, त्यसपछि अगाडि लैजाने भन्दा केही ढिलो भएको हो, तर त्योभन्दा अरू केही पनि समस्या छैन।
पार्टी विधानले सभापतिलाई 51 जना केन्द्रीय सदस्य मनोनयन गर्ने अधिकार दिएको छ। मनोनयन गरिएका सदस्यहरूको नाम सभापतिले केन्द्रीय समितिमा प्रस्तुत गरी अनुमोदन गराउनु पर्ने व्यवस्था विधानमा छ। तर सभापति रवि लामिछाने पक्ष र प्रधानमन्त्री बालेन शाह पक्षबीच मनोनयनका विषयमा सहमति जुट्न नसक्दा प्रक्रिया अघि बढ्न सकेको छैन। औपचारिक रूपमा नेतृत्वले कार्यव्यस्ततालाई कारण देखाए पनि दुई पक्षबीच नाम टुङ्ग्याउने विषयमै कुरा नमिल्दा केन्द्रीय सदस्य र पदाधिकारीको टुङ्गो लाग्न नसकेको बुझ्न गाह्रो छैन। पार्टीको केन्द्रीय समिति पूर्ण नहुँदा नीति निर्माण तथा अन्य कार्यक्रम तय गर्ने कार्य समेत प्रभावित भएका छन्। केन्द्रीय संरचना अपूर्ण हुँदा संगठनात्मक निर्णयहरूमा समेत ढिलाइ भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि गुटहरू देखिएका छन्, त्यहाँभित्र पनि अन्तर्विरोध छ, त्यहाँभित्र पनि विभिन्न समूहहरू मिसिएका छन्, उहाँहरूका आफ्ना शैली, सोच, दृष्टिकोणहरू छन्। त्यसलाई मिलाउनलाई समय लागेको हुनसक्छ, होइन? त्यो मिलाउनलाई उहाँहरूलाई हम्मे हम्मे परिरहेछ। अहिले हामी के सुन्दैछौँ भन्दाखेरि प्रधानमन्त्रीले जुन नामहरू दिनुहुन्छ भनेर अपेक्षा गरिएको थियो, ती नामहरू प्रधानमन्त्रीले नदिएर निर्णय रोकिएको भन्ने कुरा पनि बाहिर आइरहेछ। जे होस्, यो यसको अन्तर्य चाहिँ के हो भन्दाखेरि गुटहरूको व्यवस्थापन गर्न नेतृत्वले सकिरहेको छैन। सबैलाई पद चाहिएको छ। ओभरनाइट नयाँ जन्मिएको पार्टीले, त्यत्रो लार्जेस्ट पार्टी, दुई तिहाईको सरकारमा पुगेको पार्टीले अब का नेतृत्वहरू सबैले नयाँ जिम्मेवारी पाउनु भएको छ, तर पनि सबैलाई ठुलो जिम्मेवारी चाहिएको छ।
पार्टीभित्र मनोनयन प्रक्रियालाई छिट्टै टुङ्ग्याएर संगठनलाई पूर्णता दिनुपर्ने आवाज उठ्न थालेको छ। लामो समयसम्म पार्टी संरचना अपूर्ण रहँदा कार्यकर्तामा अन्यल बढ्ने र पार्टीको संगठनात्मक प्रभावकारितामा समेत असर पर्ने देखिएपछि पार्टीभित्र यो दबाव देखिन थालेको हो। यद्यपि पार्टी नेतृत्वले विधानको मर्म अनुसार सबै समूहको प्रतिनिधित्व सुनिश्चित गर्दै छिट्टै मनोनयन प्रक्रिया सम्पन्न गर्ने दावी गरेको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।